हेलो नमस्ते साथीहरु, आज पनि म तपाईहरुसँग EPS topic बुकको 13 च्याप्टरको छङ्बो मुन्नुहा लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक के छ त भन्दा हानगुगिने कोरियनको छोङ्ग्यो धर्म, कोरियनहरुको धर्मको बारेमा चाहिँ आजको टपिक रहेको छ। तलपट्टि जाउँ हामी। हानगुगुन कोरिया चाहिँ खेइने भनेको छ व्यक्तिगत, छोङ्ग्योगा भनेको धर्मले, छोन्जुङ भनेको प्रशंसा पाउने अथवा सम्मान पाउने, छोन्जुङ फान्दुन भनेको छ प्रशंसा पाउने के हो त, था छोङ्ग्यो भनेको बाहुधार्मिक, खुक्का इम्निदा भनेको छ राष्ट्र हो भनेको। कोरिया चाहिँ खेइन भनेको व्यक्तिगत, छोङ्ग्यो धर्म, गा भनेको ले, छोन्जुङ फान्दुन भनेको प्रशंसा पाउने अथवा सम्मान पाउने, था छोङ्ग्यो भनेको बाहुधार्मिक, खुक्का भनेको राष्ट्र हो भनेको चाहिँ। थाहा नभएको मिनिङहरू टिप्नु होला। हानगुगुन भनेको कोरिया चाहिँ, खेइन भनेको व्यक्तिगत, छोङ्ग्यो भनेको धर्म, छोन्जुङ फान्दुन भनेको छ सम्मान पाउने, था छोङ्ग्यो भनेको बाहुधार्मिक, खुक्का भनेको राष्ट्र है। कोरिया चाहिँ सबै धर्महरू, सबै जति पनि व्यक्तिगत धर्महरू छन् ती धर्महरूको लागि सम्मान पाउने एउटा बाहुधार्मिक देश हो भनेको छ। जस्तो हाम्रो देश जस्तै सम्पूर्ण धर्मावलम्बीहरूलाई हामीले सम्मान गर्छौँ, सबैको धर्मलाई हामीले सम्मान गर्छौँ, त्यस्तै हाम्रो देश जस्तै बाहुधार्मिक देश जस्तै कोरिया पनि बहुधार्मिक देश रहेछ। हानगुक रिसर्च ए भनेको छ कोरियन रिसर्च है, रिसर्च यहाँ इङ्ग्लिसबाट आएको छ। रिसर्च भनेको के रे, रिसर्च ए भनेको छ कोरियन रिसर्चहरूको। येरोन भनेको के हो त जनमत, कोरियन रिसर्चरहरूको यरोन भनेको छ, यरोन भनेको जनमत, सोगे भनेको इन अथवा भित्र भन्ने जनाउँछ, जनमत भित्रको जनमत, यरोन भनेको छ जनमत भित्रको जनमत। यहाँ भनेको छ 2023 है। यी छन् कति भयो त इसिप साम भनेको छ, यी छन् इसिप साम नियन ए तारुमेन, यसलाई पछ्यायो भने कसलाई त भन्दा कोरियन रिसर्चरहरूले यो पब्लिक अथवा यसलाई के भन्छ जनमत भित्रको जनमत भन्ने एउटा के रहेछ यिनीहरूको एउटा प्रतिवेदन, यसलाई पछ्यायो भने चाहिँ खेसिन्गेहरू भनेको छ। खेसिन्गे भनेको क्रिस्चियन धर्म, मिन्दुन भनेको मान्ने अथवा विश्वास गर्ने, क्रिस्चियन धर्म मान्ने सारा मानिसहरू चाहिँ इसिफुरो भनेको छ, इसिफुरो भनेको 20% यीले चाहिँ के त खाजाङ सबैभन्दा मानको सबैभन्दा धेरै छ र थाउमुरो यसपछि चाहिँ के छ त फुल्ग्यो बुद्ध धर्म, यसले चाहिँ कति पर्सेन्ट त सिप छिलफुरो भनेको 17%। अनि अर्को छ छन्जुग्यो, छन्जुग्यो भनेको क्याथोलिक धर्म, यो चाहिँ सिप इल फुरो ए सुन्स इम्निदा, यसरी चाहिँ सुन्स भनेको क्रमिक छ भनेको छ। यहाँ हेर्नु त कोरियन रिसर्चरहरूले एउटा चाहिँ प्रतिवेदन तयार पारे 2023 मा, त्यसलाई हामीले पछ्यायो भने यो खेसिन्ग्यो भनेको के रहेछ त भन्दा क्रिस्चियन धर्म मान्ने मान्छे चाहिँ 20% छन् कोरियामा हैन, सबैभन्दा धेरै भइहाले। अनि त्यसपछि चाहिँ बुद्ध धर्म मान्ने जसलाई फुल्ग्यो भन्छ, बुद्ध धर्म मान्ने चाहिँ 17%। अनि अर्को छ छन्जुग्यो भनेको छ, छन्जुग्यो भनेको क्याथोलिक धर्म मान्ने चाहिँ 11%, यसरी चाहिँ क्रमिकता छ भनेको। तलपट्टि जाउँ, इस्लाम के हो भनेको छ, इस्लाम धर्म थुङ आदि खिथा भनेको अन्य छोङ्ग्योरुल धर्मलाई मिन्दुन भनेको विश्वास गर्ने सारामुन भनेको मानिसहरू चाहिँ आजु छक्सुनिदा ज्यादै थोरै छन् भन्यो। धेरै मान्ने भनेको यिनी तिनवटा धर्म रहेछ, एउटा क्रिस्चियन धर्म, अनि अर्को बुद्ध धर्म र अर्को क्याथोलिक धर्म चाहिँ धेरै मान्दा रहेछन् भने इस्लाम धर्म र अन्य धर्महरू चाहिँ मान्ने मानिसहरू चाहिँ धेरै कम छन् कोरियामा भन्यो। सिन्जा जेङ्गेनन् भनेको सिन्जा भनेको धर्मावलम्बी, छुङ्गे भनेको मध्यमा चाहिँ, यो छुङ्गे भनेको रहेछ मध्यमा चाहिँ, धर्मावलम्बी मध्यमा चाहिँ नामसङ फोदा भनेको केटाहरू भन्दा यसङी मान्खो भनेको यसङ भनेको के हो त महिला जातिहरू चाहिँ धेरै छन्। जुन धर्म मान्नेहरूमा छन् नि यिनीहरू, जुन धर्म मान्नेहरू छन् कोरियामा, त्यसमा हेर्ने हो भने के रहेछ त भन्दा केटाहरू भन्दा चाहिँ केटीहरू चाहिँ धेरै रहेछन्। अनि अर्को छ नाइगा छगुन साराम फोदा उमेर, नाइगा भनेको उमेर चाहिँ छगुन साराम भनेको कम उमेरका भन्दा के रहेछ त नाइगा मानुन सारामे भनेको छ उमेर धेरै भएका मान्छेको फियुरी भनेको दर है, फियुल भनेको के रहेछ दर चाहिँ थ नसुम्निदा अझ धेरै छ भनेको। के भन्यो त भन्दा उमेर कम भएका मान्छेले भन्दा उमेर धेरै भएका मान्छेले चाहिँ कोरियामा धर्म बढी मान्छन् भनेर यसले भनेको छ। कसले त भन्दाखेरि यो यिनीहरूको रिसर्चरहरूको प्रतिवेदनले है त। खिरन्दे तर छोङ्ग्योरुल भनेको धर्मलाई खाजिन भनेको लिएका धर्म मान्ने साराम फोदा मानिसहरूभन्दा छोङ्ग्योगा अम्नुन भनेको छ धर्मै नभएका सारामी थ मान्सुनिदा मानिसहरू चाहिँ अझ धेरै छन् भन्यो। के भन्यो त भन्दाखेरि कोरियामा जतिले धर्म मान्छन् त्योभन्दा बढी त त्यहाँ धर्म नमान्ने मान्छेहरू चाहिँ बढी छन् भनेको छ।
है। ल फेरि एकचोटि सुरुबाट हेरौँ। हानगुगन कोरिया चाहिँ व्यक्तिगत धर्मले के त व्यक्तिगत धर्मले पनि एउटा सम्मान पाउने बहुधार्मिक देश हो। कोरियन रिसर्चरको एउटा प्रतिवेदन हैन 2023 मा चाहिँ के भएको थियो, पब्लिक गरेका थिए। त्यसलाई पछ्यायो भने के रहेछ, क्रिस्चियन धर्म मान्ने चाहिँ सबैभन्दा धेरै 20% रहेछन्। अनि त्यसपछि चाहिँ फुल्ग्यो बुद्ध धर्म मान्ने चाहिँ 17%, त्यसपछि छन्जुग्यो क्याथोलिक धर्म मान्ने 11%, यसरी चाहिँ क्रमिकता रहेछ। अनि अर्को इस्लाम धर्म आदि अथवा अन्य धर्महरू मान्ने मानिसहरू चाहिँ ज्यादै कम छन् भनेर भनेको छ। अनि त्यो धर्म मान्नेहरूमध्येमा पनि के रहेछन् त, केटाहरूभन्दा केटीहरूले धेरै धर्म मान्दा रहेछन्। अनि उमेर छगुन सारामभन्दा कम भएका मान्छेभन्दा उमेर धेरै भएका मानिसहरूले चाहिँ धर्म मान्नेको दर चाहिँ धेरै छ भनेको छ। कुरन्ते तर छुङ्गेरुल खाजिन सारामफोदा भनेको छ, धर्म लिएका मानिसहरूभन्दा धर्मै नभएका मानिसहरू चाहिँ कोरियामा धेरै छन् भनेर पहिलो प्याराग्राफले हामीलाई भनेको छ। यहाँ नजानेका मिनिङहरू मैले भनिदिएको छु अघि नै, तपाईँले टिपोट गरेर राख्न सक्नुहुन्छ है त। एकचोटि हेरौँ त यहाँ यसो एक्स्ट्रा मिनिङहरू के छ तपाईँले नजान्ने। थाहा छोङ्ग्यो भन्ने आएको छ, नयाँ मिनिङ भयो। थाहा छोङ्ग्यो भनेको बाहुधार्मिक है, बहुधार्मिक भनेको धेरै धर्म भएको, त्यसलाई चाहिँ के भन्छ थाहा छोङ्ग्यो है, बहुधर्म भयो। छोन्जुङ भन्ने छ एउटा, छोन्जुङ, यो छोन्जुङ भनेको चाहिँ प्रशंसा अथवा सम्मान है, सम्मान, छोन्जुङ भनेको सम्मान। अनि अर्को छ रिसर्च भइहाल्यो, रिसर्च भयो। यरोन भनेको के रहेछ, जनमत है, यरोन भनेको जनमत। शोक भनेको त भित्र, इन इङ्ग्लिसमा इन पनि भन्छ है, भित्र भयो शोक भनेको। अनि दुई तारुदा भनेको के त पछ्याउने, तारुदा भनेको पछ्याउनु भयो। खेसिन्ग्यो भनेको चाहिँ क्रिस्चियन धर्म भइहाल्यो। अनि अर्को छ फुल्ग्यो भनेको बुद्ध धर्म, छन्जुग्यो भनेको क्याथोलिक धर्म भयो है। अरू चाहिँ यसमा खासै नजानेका मिनिङहरू छैनन्। यहाँ नामसङ भन्ने जान्नुपर्छ। नामसङ भनेको केटा जातिलाई नाम्जाबाट नामसङ भएको है, केटालाई नाम्जा भनिन्छ भने के त केटा जातिलाई भन्नु पर्यो भने नामसङ है। सङ भनेको के हो त, यो सङ भनेको चाहिँ थर हो है त। सङ नाम्जाबाट के ल्याएको, नाम ल्याएको, नाम्जा। यसरी चाहिँ नाम्जाबाट चाहिँ नाम ल्यायो भने सङ भनेको थर हो। यसरी केटा जाति भनेर यसरी नामसङ। अनि अर्को छ यजाबाट यसङ भनेको केटी जाति है, यसरी जात भनेर जनाउँछ। हाम्रो सङ्घाम भन्दाखेरि थर्न नाम भने जस्तो यो के त सङ भनेको थर हो है त। अब दोस्रो प्याराग्राफतिर हामी लाग्छौँ। यहाँ भनेको छ खेसिन्ग्यो सिन्जादेरुन भनेको छ क्रिस्चियन धर्मका धर्मावलम्बीहरू। खेवे भनेको छ, खेवे भनेको चर्च, जो क्रिस्चियन धर्मको के हो त मन्दिर भनौँ न, क्रिस्चियन धर्मको मन्दिरलाई के भन्दो रहेछ खेवे चर्चमा येबेरुल थुरिमनिदा विशेष आराधना पूजा आराधना चाहिँ गर्छन् भने क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ यो खेवे मन्दिर भयो उनीहरूको मस्जिदमा गएर के गर्छन् विशेष आराधना गर्छन् भनेको छ। खुरिगो अनि थायाङहान भनेको विभिन्न मोहिम भनेको भेला, ग्वा भनेको र, ए विभिन्न भेला र वाल्दङ भनेको छ, वाल्दङ भनेको क्रियाकलाप, उल भनेको लाई थोङ्गे मार्फत चाहिँ के गर्छन् त इन्साङ सेङवाल भनेको छ। इन्साङ सेङवाल भनेको लेख्नुहोला के त धार्मिक जीवनयापन, हामनिदा भनेको गर्छन् अथवा बिताउँछन् भनेको छ है। इन्साङ सेङवाल भनेको के रहेछ धार्मिक जीवनयापन है, यहाँ लेख्नुहोस् धार्मिक जीवनयापनलाई इन्साङ सेङवाल भनेको छ। सुरुदेखि हेरौँ त यो क्रिस्चियन धर्मका धर्मावलम्बीहरू चाहिँ खेवे चर्चमा जान्छन् र विशेष आराधना गर्छन्, पूजा आराधना, अनि विभिन्न भेलाहरू गर्छन् र भेला तथा क्रियाकलाप मार्फत चाहिँ धार्मिक जीवनयापन चाहिँ बिताउँछन् भनेर खेसिन्ग्योको बारेमा भनेको छ। अब दोस्रो छन्जुख्यो क्याथोलिक धर्मको बारेमा भन्दैछ। छन्जुख्यो सिन्जादिरन भनेको छ क्याथोलिक धर्मका धर्म मान्ने धर्मावलम्बीहरू चाहिँ सङदाङेस, फेरि यहाँ हेर्नु त छन्जुख्योको मन्दिर के हो त, मन्दिरको नाम सङदाङ है, उनीहरूको मस्जिदको नाम के रहेछ सङदाङ है, चर्च भनौँ न, उनीहरूको चर्चको नाम चाहिँ सङदाङमा के गर्छन् मिसारुल थुरिमे भनेको छ, मिसा उनीहरूको पूजा आराधना है गर्छन्। अनि खेसिन्ग्यो सिन्जादिल छरम, खेसिन्ग्यो भनेको क्रिस्चियन धर्मावलम्बीले जस्तै थायाङहान भनेको विभिन्न छोङ्ग्यो भनेको धार्मिक वाल्दङुल भनेको क्रियाकलाप हाम्निदा गर्छन्, उनीहरूले जस्तै के गर्छन् त धार्मिक जीवनयापन अथवा क्रियाकलापहरू गर्छन्। फुल्ग्यो सिन्जा, अब हामी तेस्रोमा जाँदैछौँ फुल्ग्यो धर्म, बुद्ध धर्मको बारेमा। फुल्ग्यो सिन्जादिरुन भनेको छ बुद्धिस्ट धर्मावलम्बीहरू चाहिँ छल भनेको छ। फेरि यो के हो त? बुद्धिस्टहरूको मन्दिर अथवा गुम्बा भन्छ नि। फुल्गियोको के रहेछ? छलमा जान्छन् र खासा गएर के गर्छन्? यबुल थुरिमनिदा भनेको छ। यबुल भनेको के हो त भन्दाखेरि बुद्ध ढोक भनौँ, बुद्ध आराधना भनौँ, बुद्ध आराधना गर्छन् भनेर भनेको छ। यहाँ तिनवटा धर्मको छुट्टा छुट्टै के भनेको छ, उनीहरूको मन्दिरको नाम लेखेको छ। क्रिस्चियनको के रहेछ? खेवे चर्च भयो। अनि अर्को छ छन्जुको सङदाङ है, यिनीहरूको मन्दिरको नाम हो। छन्जु भनेको क्याथोलिकको मन्दिरको नाम सङदाङ, अनि फुल्गियो बुद्ध धर्मको मन्दिरको नाम के रहेछ फेरि? छल गुम्बा है। यिनीहरू चाहिँ जान्नु पर्यो। अब चाहिँ है यहाँ नजानेको मिनिङहरू छ भने फेरि हेरौँ। खेसिन्ग्यो भनेको छ यो क्रिस्चियन धर्मावलम्बी, सिन्जा भनेको धर्मावलम्बी है, जसले धर्म मान्छ नि त्यसलाई चाहिँ सिन्जा। कसको सिन्जा त भन्दा खेसिन्ग्योको सिन्जा है। क्रिस्चियन धर्मको धर्मावलम्बीहरू चाहिँ चर्चमा उनीहरूको मन्दिरमा जान्छन्, विशेष पूजा आराधना गर्छन् अनि विभिन्न भेला र क्रियाकलाप मार्फत चाहिँ आफ्नो धार्मिक जीवनयापन चाहिँ बिताउँछन् भनेर भनेको छ भने यहाँ अर्कोमा छन्जु क्याथोलिक धर्मावलम्बीहरू चाहिँ के त उनीहरूको मन्दिर जसलाई सङदाङ भन्छ त्यसमा जान्छन्, उनीहरूले पनि विशेष पूजा आराधना गर्छन् र यो खेसिन्ग्यो क्रिस्चियन धर्मावलम्बीले जस्तै विभिन्न छोङ्गे वाल्दङ भनेको छ धार्मिक जीवनयापन चाहिँ धार्मिक क्रियाकलाप चाहिँ गर्छन् भनेको छ। अर्को रह्यो फुल्ग्यो। फुल्ग्यो भनेको चाहिँ बुद्ध धर्म भयो। बुद्ध धर्मका धर्मावलम्बी पनि उनीहरूको मन्दिरमा जान्छन् जसलाई छल भन्छ, गुम्बा गएर के गर्छन् त बुद्ध आराधना गर्छन् भनेर भनेको छ। यबुल भनेको के रहेछ? बुद्ध आराधना है त। ल यसमा नजानेको मिनिङ छ भने टिप्नु भयो होला भन्ने आशा राख्दछु र अर्कोमा जान्छु म। यहाँ जाउँ अर्कोमा। हानगुगेसनन भनेको छ कोरियामा चाहिँ। यसुनिमी भनेको छ, यसुनिम भनेको यसु भगवान। थानसेङिल भनेको छ विशेष जन्मदिन। थानसेङिल भनेको विशेष जन्मदिन है, विशेष जन्मदिन थानसेङिल। अर्को छ सेङिल है, अर्को सेङिल। सेङिल पनि के हो त? जन्मदिन भयो सेङिल। अनि अर्को सेङसिन पनि छ, सेङसिन है, सेङसिन, सेङसिन यो पनि के हो त? जन्मदिन। यिनीहरूको फिसुतान मालमा मिल्छ है त। थानसेङिल, सेङिल है, सेङिल अनि सेङसिन यिनीहरू पनि के हो त? विशेष। यो थानसेङिल भनेको विशेष जन्मदिन भयो, सेङिल जन्मदिन मात्रै, सेङसिन भनेको के हो त भन्दाखेरि यो सेङिलको आदरार्थी फर्म हो है त। सेङसिन, सेङिल चाहिँ सेङिलको आदरार्थी फर्म के हो त भन्दा सेङसिन हो। यहाँ भनेको छ कोरियामा येशू भगवानको विशेष जन्मदिन चाहिँ के रहेछ? क्रिसमस, क्रिसमस होइन, क्रिसमस चाहिँ याङनेक भनेको इङ्ग्लिस क्यालेन्डरको सिब इवल भनेको छ। सिब इवल भनेको 12 को महिना, इसिब ओइल भनेको 25 गते वा र फुछनिम भनेको छ। फुछनिम भनेको बुद्ध भगवानको, उही भनेको छ बुद्ध भगवानको, थानसेङिल भनेको विशेष जन्मदिन अथवा फुछनिम ओसिन नाल बुद्ध भगवान आएको दिन चाहिँ उम्न्यक भनेको छ। उम्न्यक भनेको के त? कोरियन क्यालेन्डर है, सम्झिनु होला। उम्न्यक र याङनेक। उम्न्यक भनेको के त? कोरियन क्यालेन्डर अथवा कोरियन पात्रोको सावल 4 को महिना फारिल 8 गते यी यो भनेको यिनीहरू चाहिँ मोदु सबै खोङ्गेविल्लो भनेको छ सार्वजनिक बिदाको रूपमा अथवा सार्वजनिक दिनको रूपमा छिछङ थोय इसुमिदा समावेश गरिएको छ अथवा तोकिएको छ भन्यो। कोरियामा येशू भगवान आएको विशेष दिन होइन, येशू भगवान जन्मिएको दिन जसलाई क्रिसमस भनिन्छ, जुन चाहिँ इङ्ग्लिस क्यालेन्डरको 12 को 25 र अर्को छ फुछनिम भनेको बुद्ध भगवान जन्मेको अथवा विशेष जन्मदिन अथवा बुद्ध भगवान आएको दिनलाई चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 4 को 8 यिनीहरू चाहिँ के रहेछन् सबै खोङ्गेविल भनेको सार्वजनिक दिनको रूपमा समावेश गरिएको छ। र खुनारे भनेको छ यो दिनमा चाहिँ थेमेन भयो भने खेवे भनेको चर्च अथवा छरे गुम्बामा सारामदुरी मानिसहरू चाहिँ मानी भनेको धेरै मोइमनिदा भनेको भेला हुन्छन् भनेर भनेको छ है। मोइदाबाट मोइमनिदा भएको यो। अर्को फेरि मौदा हुन्छ, मौदा, अर्को चाहिँ मौदा है, मौदा नि जम्मा गर्नु, जम्मा हुनु भन्ने अर्थ लाग्छ मौदा। यो चाहिँ चिज वस्तुहरू जम्मा गर्नु, जम्मा हुनु भन्ने लाग्यो भने यो चाहिँ मोइदा भनेको चाहिँ मानिसहरू जम्मा हुनु, मानिसहरू अथवा सजीव चिजहरू चाहिँ जम्मा हुनु, भेला हुनु भन्ने कुरा लाग्छ है त। र यहाँ हेरौँ त कोरियामा चाहिँ येशू भगवान जन्मेको विशेष दिनलाई चाहिँ क्रिसमस भनिन्छ। यो चाहिँ 12 को इङ्ग्लिस क्यालेन्डरको 12 को 25 र अनि अर्को बुद्ध भगवान जन्मेको विशेष दिन अथवा बुद्ध भगवान आएको दिन जुन इङ्ग्लिस कोरियन क्यालेन्डर अनुसार 4 को 8 र यिनीहरू सबैलाई के त सार्वजनिक दिनको रूपमा समावेश गरिएको छ। यो दिनमा भयो भने खेवे भनेको चर्च र गुम्बामा चाहिँ मानिसहरू धेरै जम्मा हुन्छन् भनेर यसरी चाहिँ भनेको छ। तपाईँलाई आजको यो छङ्गो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।